सभामुख महोदय, हामी आर्थिक वर्ष 81-82 को विनियोजित विधेयकमाथि छलफलमा छौँ। अहिले सरकारले प्रस्तुत गरेको बजेटले बागमती प्रदेशका किसानहरूमा एउटा आशा पलाएको छ। खेतीहरूमा चक्लाबन्दी, कृषिमा आधुनिकीकरण, वैज्ञानिकरण र व्यवसायीकरण सहित बाँझा जमिनहरूलाई चक्लाबन्दी गर्दै अगाडि बढ्ने जुन खालको एउटा नीति र त्यसमा बजेट विनियोजन भएको छ, त्यसले किसानहरूमाथि एउटा आशाको दियो चाहिँ नि बलिरहेको छ। र हामीले यो वर्ष विनियोजित बजेट मध्येबाट बागमती प्रदेशलाई पर्यटकीय क्षेत्रको रूपमा यहाँ भएका पर्यटकीय क्षेत्रहरूको त्यसको प्रवर्धन गर्दै, विकास गर्दै मूल रूपबाट आर्थिक आय आर्जनका स्रोतहरू पहिचान गर्नको लागि बजेटले जुन किसिमले व्यवस्थापन गरेको छ, त्यसले पक्कै पनि बागमती प्रदेशलाई एउटा सातवटै प्रदेशमध्येबाट पर्यटकीय क्षेत्रमा अग्रणी क्षेत्रमा हामीले लान सक्नेछौँ भन्ने कुरा यसले देखाइरहेको छ। र जो पर्यटकीय क्षेत्रमा काम गर्ने जो व्यावसायिकहरू हुनुहुन्छ उहाँहरू उत्साहित हुनुहुन्छ र यो पर्यटन क्षेत्रलाई अझ बढी प्रवर्धन गर्नको लागि उहाँहरू उत्साहित पनि हुनुहुन्छ। आर्थिक आर्जनका स्रोतहरू मात्रैको कुरा होइन, अहिलेको यो बजेट जो विनियोजन भएको छ यसले हामी शिक्षामा यो बागमती प्रदेशले आमूल रूपबाट परिवर्तन गर्न चाहेको छ भन्ने देखिन्छ। किनकि बागमती प्रदेशको आफ्नै आङ्गिक कलेज चाहिँ नि विश्वविद्यालय स्थापना गर्ने र अहिले भइरहेका पब्लिक कलेजहरूलाई चाहिँ आवश्यकता अनुसारबाट एकीकरण गर्ने र ती कलेजहरूलाई पनि लिएर गएर आङ्गिक कलेजको रूपमा विकास गर्ने, तल माध्यमिक तहसम्मका विद्यालयहरूलाई भौतिक पूर्वाधार निर्माण र आवासीय विद्यालयको विकास सहितको जो शिक्षामा पहुँच पुग्न नसक्ने परिवारहरू जो छ त्यो परिवारका बालबालिकाहरूलाई शिक्षामा पहुँच पुग्नको लागि अनिवार्य निःशुल्क शिक्षा सहितको कार्यक्रमले तल्लो पिँधमा बसेका जनताहरूले मेरो छोरा पनि भोलि डाक्टर बन्न सक्दछ, मेरो छोराले पनि पिएचडी गर्न सक्दछ भन्ने एउटा आशा चाहिँ नि पलाएको छ यो बजेट र हामीले विनियोजन गरेको बजेटले। त्यस कारणले गर्दा यी कुरा मात्रै हाम्रो अगाडि जसरी आइरहेका छन् र त्यसको साथसाथै स्वास्थ्यमा अहिले पनि जनताको स्वास्थ्यमा पहुँच पुगिरहेको छैन। त्यो स्वास्थ्यमा पहुँच पुर्याउनको लागि बागमती सरकारको तर्फबाट अहिले भइरहेका प्रादेशिक सरकारका चाहिँ हस्पिटलहरूमा अझ थप गरेर चाहिँ भइरहेका हस्पिटलहरूको स्तर उन्नति गर्ने कुराहरू सहित स्वास्थ्यमा जुन किसिमले गरिराखेका छ र जो उपचार नपाएका बेडमा तडपिरहेका बिमारीहरू छन् उनीहरूले अब मेरो उपचार हुन्छ भन्ने एउटा आशा उनीहरूमा पलाएको छ, त्यो गरिबहरूमा पलाएको छ। जो उपचार गर्न नसक्दाखेरिको अवस्थामा जुन समस्या हो त्यो बागमती प्रदेशले विनियोजित बजेटबाट जो स्वास्थ्य बिमाको कार्यक्रम लिएर आएको छ त्यसले त्यो पीडितको वर्गले एउटा आशाको दियो बलेको महसुस गरिरहेको छ। र त्यसको साथसाथै अहिले जुन किसिमले चाहिँ नि बजेटहरू विनियोजन भएका छन् यसको समग्रतामा बागमती प्रदेशका जनताहरू एकदम नै आशावादी छन्। तर हाम्रा चाहिँ नि कार्यशैलीगत रूपबाट, हाम्रा नीतिगत रूपबाट भएका कुराहरूले कहीँ कहीँ फेरि निराशा र कता कता एउटा अन्यलता पनि सिर्जना भएको छ कि भन्ने कुराहरू पनि सिर्जना भइरहेको छ। जस्तै प्रतिपक्षमा हुने माननीयज्यूहरूले कुरा उठाइराख्नु भएको छ, त्यो मन्त्रीज्यूहरूले चाहेर त्यो किसिमको विभेद गर्न खोज्नु भएको हो भन्ने कुरो मलाई लाग्दैन। कतिपय कुराहरूमा चाहिँ नि हामीसँग भएका प्रवृत्तिहरू, हामीसँग भएका पद्धतिहरू र हामीसँग भइरहेका चाहिँ नि प्रक्रियाहरू जो छन् यसले गर्दाखेरि कता कता चाहिँ नि ती समस्याहरू देखा पनि परिरहेका छन्। त्यसलाई कुन दुलाबाट कहाँबाट योजना छिर्छन् भन्ने विषयमा कहीँ कहीँ ती समस्याहरू देखा परेका छन्। ती समस्याहरूलाई आगामी दिनहरूमा त्यस्ता खालका परिस्थितिहरू सिर्जना हुन नदिनको लागि पक्कै पनि बागमती प्रदेश सरकार र सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू ध्यान पुर्याउनु हुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। त्यस कारणले गर्दा हामीले समग्रतामा हेर्ने हो, अंशमा हेर्दाखेरि त हुन सक्ला मेरो निर्वाचन क्षेत्रमा कति बजेट पर्यो परेन, मैले भनेको योजना कति पर्यो परेन, त्यो एउटा पाटो होला। तर समग्रतामा हेर्दाखेरिको स्थितिमा बागमती प्रदेशमा चाहे भौतिक विकासको कुरा होस् या कृषिको विकासको कुरा होस् या शैक्षिक क्षेत्रको चाहिँ नि विकासको कुरा होस् या चाहिँ नि पर्यटनको कुरा वा स्वास्थ्य क्षेत्रको कुरा, समग्रतामा हेर्दाखेरि हामीले जुन प्रतिबद्धताका साथ जनतासँग भोट मागेर विजय भएर आयौँ, बागमती प्रदेशमा आएर जो सरकार बनिरहेको छ यसले ती जनताका भावनाहरूलाई सम्बोधन गर्दै यो आगामी 5 वर्षभित्रमा हामीले चाहिँ नि एउटा बागमती प्रदेशलाई नमुना प्रदेश बनाउन सक्दछौँ भन्ने कुरामा म अझ बढी विश्वस्त छु र यसको लागि म सरकारलाई आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू टुङ्गाउँछु। धन्यवाद।